भिजिटर तिलक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले असाध्यै नयाँ प्रस्तुति पोखरा महानगरपालिका वडा नम्बर 17 को यो दामसाँधी र चाहिँ यो बिरौटा जोड्ने पुलमा यहाँहरूलाई लिएर आइरहेको छु। यो भिजिटर तिलक युट्युब च्यानललाई हेरेर लाइक, सब्सक्राइब, बेल आइकन थिचेर यहाँहरूको वालमा सधैँ हेर्ने चाहिँ व्यवस्था गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूलाई अब आज यो योगा टिम, मिलिजुली योगा टिमको चाहिँ डान्स सहितको प्रस्तुति म यहाँहरूलाई पस्कन गइरहेको छु। यहाँहरूले हेरिदिनु होला। धन्यवाद। ल, हाम्रो मणि भाइ म सँगै सँगै आज युट्युब बनाउन चाहिँ आइरहेका छौँ है। कस्तो लागिरहेछ भाइ तपाईँलाई?
एकदम यति
यो ठाउँको बारेमा अलिकति भन्नुहोस् न, कस्तो?
यो ठाउँ एउटा साँच्ची नै भन्नुपर्दा यो 17 नम्बरको यो एउटा मुटु अब चाहिँ एउटा चाहिँ यो प्राकृतिकको वरदानै रहेछ।
मुटु हो, भन्नाले,
यस्तो वरदान जस्तो ठाउँमा दाजुभाइ आएर यसो चाहिँ त्यही पनि दर्शकहरूलाई पनि यसो देखाउन
च्यानलको माध्यमबाट उहाँहरूलाई चाहिँ होइन नयाँ नयाँ जानकारी दिउँ भनेर चाहिँ हामी आएछौँ।
सबैले हेरेर
सबैले हेरेर मनोरञ्जन लिनु होला होइन, अनि सेयर लाइकहरू पनि गर्नु होला, सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्नु होला होइन, त्यही नै हो होइन। त्यो भएपछि यहाँहरूले चाहिँ सबै डेली चाहिँ म यस्तो चाहिँ यहाँहरूलाई चाहिँ यो सिन चाहिँ यहाँहरूलाई पस्कन्छु। ल हेर्नुहोस्, ल यो लामो लामो पुललाई हेर्नुहोस् है, यो ठ्याक्क चाहिँ लामो पुलमा तपाईँहरूलाई लाँदैछु। ल ल ल हेर्नुहोस्। धेरै धेरै लामो छ यो पुल है। अब यो त काशी जिल्लाकै नमुना भयो नि होइन। उहाँ त्यो सिक्लेसमा पनि लामो पुल बनाएको रहेछ अहिले। एकदम लामो पुल छ सिक्लेसमा। हामी अस्ति नै जाँदाखेरि एकदम लामो पुल थियो। त्यहाँ पनि योभन्दा अझ लामो जस्तो लाग्यो त्यहाँ हेर्दाखेरि, अग्लो पनि बेसरी अग्लो थियो। यो दामसाँधी रहेछ है। अनि त्यसपछि त्यता निर्मल पोखरी है। यो अलिकति यो खतराको स्थिति रहेछ यो पुल है। त्यहाँ पहिरो गएको होइन, यो परारको साल चाहिँ यहाँ पहिरो गएको रहेछ होइन। त्यो हुनाले चाहिँ लिनु लिनु। यो आज पोखरा 17 बिरौटाको यो पावर हाउसमा चलिरहेको यो आज यो योगा एक्सर्साइज डान्समा साथीहरू एकदम आज सबेरै बिहान उपस्थित भएर उहाँहरूले चाहिँ यो प्रस्तुति गर्नुभएको छ। यता पुरुष साथीहरू पनि हुनुहुन्छ, उहाँ पुरुष साथीहरू चाहिँ हुनुहुन्छ। पुरुष साथीहरू पनि जोस साथ हुनुहुन्छ। अहिले अलिक कम्ती कम्ती अलिक थोरै थोरै हुनुहुन्छ। हाँसेको छु म। यो फेवा पावर हाउस यो ठ्याक्कै फुर्से खोलाको नजिकमा रहेको छ। यो बिरौटाको तल्लो बिरौटाको मुनि फुर्से खोला, यो फेवा पावर हाउस हो यो बिरौटा। अनि यो पुम्दीकोट पनि यहाँबाट देखिने रहेछ, स्तूपा पनि देखिने रहेछ। यो फुर्से खोला हो यो। त्यहाँ चाहिँ यहाँ हाम्रो भाइहरू चाहिँ बिहान मर्निङ वाकमा चाहिँ आइराख्नु भएको छ भाइहरू होइन। ओहो ल ल ल ल ल ल, धेरै राम्रो धेरै राम्रो यार, धेरै राम्रो एक्सर्साइज गर्नुहुँदो रहेछ भाइले है तपाईँ। अनि बिहानमा दौडाउनुहुन्छ भाइ?
दाजु मेरो डेली तपाईँको 5-7 किलोमिटर रनिङ हुन्छ।
5-7 किलोमिटर?
हजुर।
ओहो, धेरै राम्रो चाहिँ जाँगरिलो हुनुहुँदो रहेछ यार भाइ, मणि भाइ।
एकदम फाइन छु दाइ।
धेरै धेरै चाहिँ जाँगरिलो हुनुहुँदो रहेछ यार। धेरै एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज गरेपछि स्वास्थ्यलाई चाहिँ धेरै राम्रो सुधार हुन्छ। ल हेर्नुहोस् यो पुल, लामो पुल, अब यहाँ पहिरो गएको छ। यो पहिरो चाहिँ अब त्यो तलबाट ग्याबिन हालेर पुरा वाल उठाएर नल्याउने हो भने यो अर्को वर्ष पहिरो जाँदाखेरि ग्रुपका साथीहरू सबै एकदम मस्तीसँग गर्नुभएको छ, आफ्नो आफ्नो तालमा हुनुहुन्छ। ल यता बहिनी अगाडि आहै। पुरुष साथीहरू अहिले सङ्ख्या बढिरहेको छ, साथीहरूको सङ्ख्या बढाएको छ। यो अहिले सङ्ख्या बढिरहेको छ यो पुरुष साथीहरूको। ल दाइ पनि त्यहाँ डान्स गरिराख्नु भएको छ। ए यता चाहिँ सिकाइराखेका छन्, सिकाइराखेका छन् यहाँ बहिनीले। ल दिदी पनि मजाले चाहिँ गरिराख्नु भएको छ डान्स। ल ल ए बहिनी अनुपा बहिनी पनि पुरा मस्तीमा हुनुहुन्छ है, एकदम मस्तीमा। ल ओहो ल कति जाँगर हेर्नु त। हजुर त्यहाँ पौडन जान्छन्, त्यहीँ खतरा खतरा ठाउँ हो कि त्यो?
त्यहाँ एकदम बोर्ड राखिदिनु पऱ्यो।
एकदम खतरा ठाउँ हो।
त्यो छेउमा त बच्चा छ खेलिरहेको।
त्यहाँ त धेरै एक्सिडेन्टहरू भएका छन्।
त्यही त जानु।
ल ल ऊ तल ताल, यो फुर्से खोलो, फुर्से खोलो यहाँभन्दा तल चाहिँ पक्की पुल बनिरहेको छ। यो दामसाँधी भन्छ निर्मल पोखरी, यो निर्मल पोखरीको डाँडो हो, यो निर्मल पोखरी। मैले चाहिँ के अनुरोध गर्दछु भने विद्यार्थी भाइ बहिनीहरूलाई यो एकदम यहाँ रिस्की छ, यहाँ पौडन नआउनु होला, यहाँ यो खतरा छ। यो फुर्से खोलामा धेरै दुर्घटनाहरू भएका छन्, डुबेका छन्, भाइ बहिनीहरू डुबेर चाहिँ मृत्यु भएको छ। सचेत हुनुहोला, अभिभावकहरू पनि सचेत हुनुहोला। ताली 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 ताली। कमर दाइले सिकाउनु भएको छ।
ओहो
पुल यो, आहा, क्या मजा आयो।
मेरो मेरो दाजुको यस्तो, मेरो पनि यस्तो जोस, यस्तो फुर्ती।
दौडन मजा आउने रहेछ, पुरा एक्सर्साइज हुने रहेछ यहाँ। हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदम आनन्द आयो यार, एकदम।
ओहो हो।
ओहो पुल, लामो पुल एकदम कति राम्रो रहेछ, कति राम्रो दृश्य। क्या आनन्द, कति राम्रो दृश्य रहेछ, कति राम्रो सुन्दर ठाउँ। आहा हरियाली, जताततै हरियाली। आहा धेरै आनन्द आयो यार।
ओहो दाइ, प्राकृतिकले त दिएको है यो ठाउँ दाइ।
हो एकदम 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 आनन्द आयो भाइ।
ओहो तर
तर यो पुलको संरक्षण हुनुपर्ने देखियो है।
संरक्षण त हुनु पर्यो दाइ।
यो प्रदेश सरकारले, महानगरपालिकाले, केन्द्र सरकारले यसलाई ध्यान दिनुपर्ने देखियो।
दाइ हाम्रो यसैबाट ध्यान आकर्षण गराउन चाहन्छौँ है दाइ हामी।
हो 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 एकदम यो त हाम्रो यो मुटु हो नि है।
अब यो विषयलाई यसलाई चाहिँ यहीँबाट सबैजनाले उठान गरिदिनु होला र अब अरू सब ठिक।
हजुर हस्।
उता उता उता। ल कट गर। घुमाउँ घुमाउँ। मान्छेले नछेक्नु है। घुम्नु न। अगाडि बढ्नु। अगाडि बढ्नु। माथिबाट। अहिले बसी उठी गर्ने है। बसी उठी है। बस। बस। बस।
थियो।